Hi guys, welcome back to Tech Nepalify YouTube channel. हामीले HTML को फर्ममा यो भिडियोमा एकदमै महत्त्वपूर्ण एट्रिब्युट मेथड एट्रिब्युटको बारेमा बुझ्न गइरहेका छौँ। सो HTML फर्ममा मेथड एट्रिब्युट एकदमै महत्त्वपूर्ण हुन्छ, यसको बारेमा एकदम ध्यान दिएर बुझ्नुहोला। मेथड एट्रिब्युटले एक्सन एट्रिब्युटमा दिएको URL मा फर्मको डेटा कसरी पठाउने भन्ने जनाउँछ या जानकारी दिन्छ। फर्मको डेटा एक्सन एट्रिब्युटमा दिएको URL मा कसरी पठाउने भनेर हामीले त्यसको बारेमा हामीले यसमा यो एट्रिब्युटमा बताइन्छ। त्यसै गरेर मेथड गेट भ्याल्यु दिएर डेटालाई URL भेरिएबलको रूपमा पठाउन सकिन्छ या मेथड पोस्ट दिएर HTTP post ट्रान्ज्याक्सनको रूपमा पठाउन सकिन्छ। मतलब दुईटा एट्रिब्युट भ्याल्यु हुन्छन् जसमा एउटा गेट हो भने एउटा पोस्ट हो। गेटमा के गरिन्छ भन्दा गेटमा हामीले भ्याल्यु दिएर URL भेरिएबलको रूपमा पठाउन सकिन्छ या मेथड पोस्ट दिएर भ्याल्यु हामीले HTTP post ट्रान्ज्याक्सनको रूपमा पठाउन सकिन्छ। त्यसै गरेर यहाँ एक्जाम्पल हेर्न सक्नुहुन्छ, हामीले फर्ममा मेथड मेथड इक्वल पोस्ट गरेर यसरी हामीले दिइन्छ। यसै गरेर यो पोस्ट र गेट र पोस्टमा के भिन्नता छ त भनेर हामीले त्यसको लागि बुझ्नलाई हामीले यहाँ एउटा टेबल बनाएका छौँ। यो टेबलमा हेरेर बुझ्न सक्नुहुन्छ गेटमा के हुन्छ भने नेम र भ्याल्यु पेयर बनेर URL मा अपेन्ड हुन्छ। यसलाई प्र्याक्टिकलमा अझै राम्रोसँग बुझ्नुहुनेछ। नेम र भ्याल्युको पेयर बनेर URL मा अपेन्ड हुन्छ। गेटको प्रयोग गर्नुभयो भने URL को लम्बाइ सीमित हुन्छ, भन्नाले 2800 3000 क्यारेक्टरभन्दा धेरै हामीले युज गर्न सकिँदैन। सो 2800 भन्दा बढी क्यारेक्टरको तपाईँको डेटा छ भने गेटमा हामीले प्रयोग गर्न सकिँदैन। त्यसै गरेर यहाँ संवेदनशील डेटा पठाउनको लागि गेटको प्रयोग गर्नु उचित हुँदैन भनेको छ। संवेदनशील डेटा भन्नाले पासवर्ड, क्रेडिट कार्ड इन्फर्मेसनहरू लिँदै हुनुहुन्छ भने त्यस्ता संवेदनशील डेटा पठाउनको लागि गेटको प्रयोग गर्नु उचित हुँदै हुँदैन, गेटलाई प्रयोग गर्न राम्रो होइन। त्यसै गरेर यहाँ अर्को हेर्न सक्नुहुन्छ, असुरक्षित डेटा जस्तै क्वेरी स्ट्रिङहरूको लागि गेटको प्रयोग गर्न सकिन्छ। भन्नाले तपाईँले एउटा एक्जाम्पलको लागि बुझ्न सक्नुहुन्छ कि गुगलमा तपाईँले सर्च गर्दाखेरि त्यो गुगलको जुन सर्चको जुन फिल्ड छ त्यो चाहिँ गेटमा गरिएको हो। त्यसमा कुनै पनि त्यस्तो संवेदनशील डेटा लिइरहेको हुँदैन, जस्ट क्वेरीको लागि, सर्च क्वेरीको लागि प्रयोग गरिएको हुन्छ। त्यसको पनि एक्जाम्पलमा हामीले राम्रोसँग बुझ्नेछौँ। त्यसै गरेर बाइनरी डेटाहरू हुँदैन यसमा, बाइनरी डेटाको लागि हामीले गेट प्रयोग गरिँदैन। त्यसपछि हामी यता पोस्टमा आउँ। पोस्टमा आइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ HTTP रिक्वेस्टको बडीभित्र डेटा अपेन्ड हुन्छ, मतलब डेटा URL मा देखिँदैन। HTTP रिक्वेस्टको बडीभित्र डेटा हुन्छ भने डेटा URL मा देखिँदैन, कसैले पनि डेटा देख्न सक्दैन पोस्टमा, पोस्ट एट्रिब्युट भ्याल्यु हामीले दिएपछि। त्यसै गरेर डेटा साइजको कुनै लिमिटेसन हुँदैन, भन्नाले तपाईँले जति ठुलो पनि डेटा पठाउन सक्नुहुन्छ, त्यसको कुनै लिमिटेसन हुँदैन। त्यसै गरेर URL मा देखिँदैन, सो स्वतः सुरक्षित नै हुन्छ। भन्नाले यो गेटमा हामीले गेट भ्याल्यु दिँदाखेरि डेटा URL मा देखिन्छ भने हामीले पोस्ट भ्याल्यु दिँदाखेरि पोस्टमा URL मा डेटा देखिँदैन। सो त्यताबाट पनि एउटा सुरक्षित छ भन्न खोजेको हो, सुरक्षित हुन्छ भन्न खोजेको। फर्म सबमिसन बुकमार्क गर्न मिल्दैन। जस्तै फर्म सबमिसनहरू गर्नुहुन्छ बुकमार्क गर्नको लागि भने त्यो बुकमार्क गर्नको लागि, फर्म सबमिसन बुकमार्क गर्नको लागि पोस्ट भ्याल्यु प्रयोग गरिएको छ भने त्यो मिल्दैन। त्यसै गरी गेट गरिएको छ भने फेरि मिल्छ त्यो। यसलाई हामीले प्र्याक्टिकलमा अझै राम्रोसँग बुझ्नेछौँ। सो यसको अझै एउटा हाम्रो फर्म मेथड एट्रिब्युट छ। फर्म मेथड एट्रिब्युट इनपुट ट्यागमा हामीले यसको प्रयोग गरिन्छ। जसरी फर्म ट्यागको मेथड एट्रिब्युटले काम गर्छ त्यसरी नै फर्म मेथड इनपुट ट्यागको यो एट्रिब्युटले काम गर्छ। फर्म मेथड एट्रिब्युटले एक्सन एट्रिब्युटमा दिएको URL मा फर्मको डेटा कसरी पठाउने भन्ने जनाउँछ।
सेम त्यही फर्मको जस्तै फर्ममा जसरी बताउँछ यसले पनि त्यसरी नै बताउँछ। फर्म मेथड गेट भ्याल्यु दिएर डेटालाई युआरएल भेरिएबलको रूपमा पठाउन सकिन्छ या मेथड पोस्ट दिएर HTTP ट्रान्ज्याक्सनको रूपमा पठाउन सकिन्छ। त्यसै गरेर फर्म मेथड एट्रिब्युटले, यसलाई बुझ्नुहोला, फर्म मेथड एट्रिब्युटले फर्म एलिमेन्टमा रहेको मेथड एट्रिब्युटलाई ओभरराइड गर्दछ। मतलब हामीले फर्ममा दिएको हाम्रो मेथड एट्रिब्युट र फर्म मेथड एट्रिब्युट हामीले हाम्रो इनपुट ट्यागमा दिएका छौँ भने त्यो फर्ममा दिएको मेथडलाई यो इनपुट ट्यागमा दिएको फर्म मेथड एट्रिब्युटले ओभरराइड गर्दछ। त्यसै गरेर form method attribute type submit र टाइप इमेजसँग प्रयोग गरिन्छ। फर्म मेथड हामीले इनपुट ट्यागमा प्रयोग गरिन्छ। इनपुट ट्यागमा त हामीले टाइपको प्रयोग गर्नुपर्ने हुन्छ। सो टाइपको प्रयोग गर्दाखेरि हामीले सबमिट र इमेजसँग फर्म मेथड एट्रिब्युटको प्रयोग गरिन्छ। त्यसै गरेर इक्जाम्पल हेर्न सक्नुहुन्छ, यहाँ यसरी यसलाई दिन सकिन्छ। हाम्रो मेथडमा गेट छ, एक्सन index.html छ भने यहाँ तल एउटा इनपुट दिएको छ जसमा टाइप सबमिट छ, जसको फर्म मेथड पोस्ट छ भने यो मेथड गेटलाई ओभरराइड गरेर यो फर्म सबमिट हुँदाखेरि कसरी सबमिट हुन्छ त भन्दा पोस्ट मेथडमा सबमिट हुन्छ। सो यो टेबल ऐ देखाएकै टेबल हो, योभन्दा अगाडि देखाएको, यसमा राम्रोसँग बुझ्न सक्नुहुन्छ, सेम नै हो। नेम भ्याल्युको पेयर बन्छ, युआरएलमा अपेन्ड हुन्छ। त्यसै गरेर युआरएलको लम्बाइ सीमित हुन्छ। युआरएलमा अपेन्ड हुने भएपछि त यो डेटा त युआरएलमा जान्छ, युआरएल नै अनि लम्बाइ सीमित छ युआरएलको भने त्यही सीमित युआरएल भित्रै हाम्रो डेटा हुनु पर्यो। यो त जरुरी छैन कि युआरएलको कति लम्बाइ छ र त्यही लम्बाइको हिसाबले हाम्रो युजरले चाहिँ डेटा इनपुट गर्छन् भन्ने त छैन नि त। हाम्रो त युजरले डेटा इनपुट गर्ने धेरै हुनसक्छ लम्बाइभन्दा। सो त्यसको लागि हामीले गेटको प्रयोग गर्न सकिँदैन। संवेदनशील डेटा पठाउनको लागि गेटको प्रयोग गर्नु उचित हुँदैन। असुरक्षित डेटा जस्तै क्वेरी स्ट्रिङहरूको लागि गेटको प्रयोग गर्न सकिन्छ। यसको एउटा सिम्पल एक्जाम्पल बुझ्न सक्नुहुन्छ। तपाईँको वेबसाइटभित्रै माथि न्याब बारमा एउटा सर्चको लागि फिल्ड बनाइएको हुन्छ, त्यस्ता फिल्डको लागि गेटको प्रयोग गर्न सकिन्छ। त्यसै गरेर पोस्टमा HTTP रिक्वेस्टको बडीभित्र डेटा अपेन्ड हुन्छ। त्यसै गरेर डेटा साइजको कुनै लिमिटेसन हुँदैन, युआरएलमा डेटा देखिँदैन, सो सुरक्षित हुन्छ। फर्म सबमिसन बुकमार्क गर्न मिल्दैन यसमा, पोस्टमा, त्यसै गरेर यसमा गेटमा चाहिँ मिल्छ है। सो आउनुहोस् यसको बारेमा प्र्याक्टिकल गरेर अझै राम्रोसँग बुझाउँ। सो यहाँ मैले एउटा पेज बनाएको छु method.html र यो कोड हामीले योभन्दा पहिलो भिडियोमा बुझिसकेका छौँ। सो यसको एकपटक सेभ गरेर आउटपुट हेरौँ। सो आउटपुट हेर्न सक्नुहुन्छ, method attribute, name, email, password, submit, save. यो हाम्रो योभन्दा पहिलो भिडियोमै हामीले बुझेका थियौँ। पहिलो भिडियोमा जहाँ हामीले एक्सन एट्रिब्युटको बारेमा बुझेका थियौँ। सो अब हामीले के बुझ्दैछौँ त भन्दा यहाँ हामीले मेथडको प्रयोग गर्छौँ। मेथड गेट गरेर हामीले यसलाई सेभ गरियो। पहिला मेथड गेटको बारेमा बुझौँ, त्यसपछि हामी पोस्टमा आउँला। यहाँ रिफ्रेस गरिसकेपछि यसलाई यहाँबाट हामीले डेटा हाल्छौँ। डेटा हालेर अनि त्यसपछि यहाँ एक्जाम्पल, त्यसपछि पासवर्डको लागि केही पनि पासवर्ड, त्यसै गरेर यहाँ मैले यसलाई यसको एउटा एट्रिब्युट, यो एक्सन एट्रिब्युटलाई हटाउँदैछु, किनभने हामीलाई बुझ्न सजिलो होस् भनेर, नत्र यो पेज रिडाइरेक्ट हुन्छ त्यसैले। सो यसलाई अब हामीले यहाँ रिफ्रेस गरेर फेरि डेटा हालौँ, राम, त्यसपछि आइडी, त्यसै गरेर यहाँ कुनै पनि पासवर्ड। यसलाई सबमिट गर्दाखेरि हामीले बुझेका थियौँ कि यसले युआरएलमा डेटा अपेन्ड गर्छ नेम र भ्याल्युको पेयर भनेर। सो यहाँ हेर्न सक्नुहुन्छ यो नेम अनि त्यहाँबाट यो राम, हाम्रो यो फिल्डको हामीले नाम दिएका थियौँ नेम। सो यहाँ नेम आएको छ। अनि त्यसपछि यसको भ्याल्यु हामीले के दिएका थियौँ भन्दा राम। सो यहाँ राम आएको छ। त्यसै गरी हाम्रो यो अर्को फिल्डको हामीले नाम दिएका थियौँ मेल। सो मेल, त्यसपछि ram@example.com। त्यसै गरेर यहाँ हाम्रो अर्को थियो पास, पासमा हामीले यो ऱ्यान्डमली यत्तिकै मैले किबोर्डमा दबाइदिएको थिएँ। सो यसरी यो भ्याल्यु आएको छ। यो गेटले गरेको हो, तपाईँले गेट प्रयोग गर्नुभएको भएर यहाँ यसरी आएको। अब यहाँ यो सुरक्षित किन छैन भनेर भनिएको हो भन्दाखेरि तपाईँको यो पासवर्ड त तपाईँले कसैलाई देखाउन चाहनुहुन्न नि त। यदि तपाईँको पासवर्ड नै अरूले देख्छ भने त त्यो त सेभ हुँदै भएन नि। पासवर्ड भनेको त आफूलाई मात्र थाहा हुने चिज हुनु पर्यो। सो त्यसको लागि यो डेटा यसरी युआरएलमा अपेन्ड हुने भएकोले गेटको प्रयोग सेन्सिटिभ डेटाहरू लिनको लागि प्रयोग गरिँदैन। त्यसै गरेर हामीले सर्च क्वेरीहरूको क्वेरी स्ट्रिङहरूको लागि चाहिँ यो प्रयोग गर्न मिल्छ भनेर बुझेका थियौँ। मैले त्यहाँ एउटा गुगलको बारेमा पनि बताएको थिएँ। यहाँ हेर्न सक्नुहुन्छ, गुगलमा गएर हामीले नेपाली न्युज भनेर एउटा टाइप गऱ्यौँ। टाइप गरिसकेपछि यसलाई इन्टर गऱ्यौँ। इन्टर गरिसकेपछि यहाँ माथि हेर्न सक्नुहुन्छ, यहाँ क्यू दिएर इक्वल अनि त्यसपछि नेपाली न्युज भनेर दिएको छ। यहाँ जे दिए पनि यहाँ माथि सो गर्नेछ। यो हिसाबले चाहिँ क्वेरी स्ट्रिङहरूमा चाहिँ प्रयोग गर्न मिल्छ गेटको भनेर भनिएको हो। अब यसमा तपाईँले आफ्नो कुनै सेन्सिटिभ इन्फर्मेसन हाल्ने कुरो त भएन। तपाईँले यसमा सर्च गर्नको लागि कुनै किवर्ड हाल्नुहुन्छ, तपाईँले आफ्नो पासवर्ड हाल्ने कुरो भएन। सो त्यसरी यसलाई ठिक हुन्छ भनेर भनिएको। त्यसपछि हामी यहाँ अब पोस्टको बारेमा कुरा गर्छौँ। सो यहाँ मेथडमा हामीले पोस्ट लेखेर यसलाई सेभ गरौँ। सेभ गरिसकेपछि यहाँ गएर हामीले रिफ्रेस गर्छौँ। रिफ्रेस गरिसकेपछि हामीले यहाँ कुनै यही डेटा दिन्छौँ। डेटा दिएर अनि त्यसपछि यसलाई सबमिट गर्छौँ। सबमिट गरिसकेपछि हेर्न सक्नुहुन्छ डेटा यहाँबाट गइसकेको छ, तर डेटा यहाँ युआरएलमा देखाएको छैन। त्यसै गरेर यहाँ हामीले फेरि डेटा दिएर त्यसपछि हामीले यो सेभमा क्लिक गऱ्यौँ भने सेभमा हामीले के लगाएका छौँ भन्दा फर्म मेथड फर्म एक्सन दिएका छौँ हामीले। सो यो हाम्रो कहाँ जान्छ, सोर्स ट्यागमा जान्छ। सोर्स ट्यागको हामीले पेजको युआरएल दिएका छौँ। सो यहाँ हेर्न सक्नुहुन्छ यो सोर्समा पुगिसकेको छ, तर डेटा युआरएलमा देखाएको छैन। सो यसले डेटा युआरएलमा देखाउँदैन, तपाईँको डेटा यहीँ एचटिटिपी बडीभित्रै अपेन्ड भएर जान्छ। एचटिएमएल फर्मको बारेमा बुझ्दाखेरि हामीले के बुझ्न सकिन्छ भन्दा गेटभन्दा पोस्ट सुरक्षित छ। त्यसै गरेर पोस्टमा डेटाको कुनै लिमिटेसन हुँदैन, तपाईँले जति पनि डेटा यसमा दिन सक्नुहुन्छ। त्यसै गरेर हामीले अर्को एउटा इनपुट ट्यागमा प्रयोग हुने एट्रिब्युटको बारेमा बुझेका थियौँ, फर्म मेथडको बारेमा, हैन। अब फर्म मेथडले के गर्छ त भन्दा मानौ यो हाम्रो फर्म पोस्टमा सबमिट हुनुपर्ने हो, तर हामीले यहाँ गेटमा सबमिट हुनको लागि पनि एउटा अप्सन दिएका छौँ। सो त्यसको लागि हामीले यहाँ के गर्छौँ, फर्म मेथडको प्रयोग गर्छौँ। फर्म मेथड यहाँ गेट छ, सबमिटमा फर्म मेथड गेट छ, सबमिट विथ गेट। सो यसलाई सेभ गरेर रिफ्रेस गरिसकेपछि यहाँ हाम्रो सबमिट विथ गेट भनेर आएको छ। सो यसमा हामीले डेटा दिइसकेपछि यहाँ हामीले सेभमा क्लिक गऱ्यौँ भने हाम्रो के हुन्छ भन्दा हाम्रो source.html मा यसले हाम्रो डेटा लिएर गइसकेको छ पोस्ट मेथडबाट। त्यसै गरेर हामीले यहाँ सबमिट विथ गेटमा दिँदाखेरि यहाँ माथि हेर्न सक्नुहुन्छ method.html पछि नेम पछि राम, अनि त्यसपछि मेल, मेलमा चाहिँ त्यसको भ्याल्यु, त्यसै गरेर पासवर्ड पनि दिएको छ। यो चाहिँ कसले गरेको त भन्दा फर्म एक्सन एट्रिब्युटले काम गरेको हो। सो यहाँ माथि त हामीले पोस्ट दिएका थियौँ, त्यसै गरेर हामीले यो तलको हाम्रो इनपुटमा हामीले सेभ बटन जुन बनाएका छौँ इनपुट बटन, त्यो सो त्यसमा हामीले फर्म एक्सन source.html दिएका छौँ, त्यसमा कुनै पनि हामीले फर्म मेथड दिएका छैनौँ। त्यसै गरेर हाम्रो अर्को एउटा यहाँ माथिको छ submit value submit with get, यसमा हामीले फर्म मेथड दिएका छौँ। फर्म मेथडले के गर्यो भन्दाखेरि यो माथिको यो फर्मको मेथडलाई, मेथड पोस्टलाई ओभरराइड गरेर यसले गेटमा लिएर गयो। फर्मको मेथडलाई इनपुट ट्यागको फर्म मेथडले ओभरराइड गर्छ भन्नुको अर्थ यही हो। यहाँ हामीले पोस्ट दिए तापनि यहाँ यो बटनमा सबमिट विथ गेटमा क्लिक गर्दाखेरि हाम्रो फर्म गेट मेथडमा सबमिट भएको हुन्छ। सो I hope तपाईँले गेट र पोस्टको बारेमा बुझ्नुभयो होला, मेथडको बारेमा। मेथडको प्रयोग फर्ममा पनि गरिन्छ, फर्म ट्यागमा मेथड अनि त्यसपछि त्यसको भ्याल्यु पोस्ट या गेट हुन्छ। त्यसै गरेर मेथडको प्रयोग हामीले इनपुट ट्यागमा पनि गरिन्छ, फर्म मेथड, त्यसपछि भ्याल्यु गेट या पोस्ट। अनि त्यसपछि बुझ्ने कुरा के भन्दा इनपुट ट्यागमा हामीले दिएको फर्म मेथडले फर्म ट्यागमा दिएको मेथडलाई ओभरराइड गर्दछ। सो भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला नयाँ भिडियोहरू नछुटाउनको लागि। धन्यवाद।